गाइस हाम्रो कम्तीमा पनि 1 घन्टा लाग्छ यो पोखरी घुमाउनु चाहिँ। Hello guys, good morning from Khastar Kharka guys. आजको भ्लग खास्टार खर्काबाट सुरु भइरहेको छ। आज चाहिँ हामी जानेछौँ बहुला पोखरी गाइस। आजको भिडियो झन् एकदम रमाइलो हुनेछ गाइस, एकदम रमाइलो रमाइलो भिडियोहरू हुनेछ आजको झन्। आज हामी बहुला पोखरी जानेछौँ। हिजोको भन्दा आजको मौसम धेरै चेन्ज भएको छ गाइस। आज हुस्सु हल्का हल्का हटिरहेछ, अहिले झन् अलिकति धेरै हटिसकेको छ हेर्नुहोस्। अहिले चाहिँ बिहानको 6 बजिसकेको छ है, 6 चाहिँ बजेको छैन, 5:30 भएको छ। र माथितिरको भ्यूहरू हेर्नुहोस्। यो चाहिँ खास्टार खर्का गाइस, हेर्नुहुन्छ गोठहरू टन्नै छ। त्यसै गरी यहाँ चाहिँ पानी आइरहेको कारणले यतातिर चाहिँ गोठ राख्दैन। ऊ माथि चाहिँ एउटा है हेर्नुहुन्छ, अलिअलि देखिन्छ। अब हामी चाहिँ बहुला पोखरी जाने चाहिँ अब यताबाट हुँदै ऊ त्यो माथि जानेछौँ हामी चाहिँ। त्यो माथि गएपछि फेरि फर्किनेछौँ। आज चाहिँ बहुला पोखरी चाहिँ राम्रोसँग मौसम पनि खुलिरहेछ। अब एकदम आज चाहिँ देखाउने छु गाइस है त। बिहानैको भ्यूहरू हेर्नुहुन्छ। यहाँ चाहिँ मजाले यो भेडाहरू मजाले खर्किरहेछ गाइस। वाउ दामी। अब यिनीहरूको चरणमा जाने टाइम चाहिँ अलिकति भएको छैन, एकछिनपछि चरणमा जानेछ यो भेडाहरू चाहिँ। हेर्नुहुन्छ खतरा। अहिले चाहिँ भ्यू राम्रो आइरहेछ गाइस, हेर्नुहुन्छ। अहिले हुस्सुहरू चाहिँ हटेको छ गाइस। सिम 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 पानी पर्न लागिसक्यो। अलि छिटो जानुपर्ने हुन्छ हामी चाहिँ। अब बहुला पोखरीको भ्यूहरू हेर्नु पऱ्यो नि त होइन गाइस, त्यही भएर अलिक छिटो जानुपर्ने हुन्छ हामी।
नेपाल।
अहिले चाहिँ हामी बहुला पोखरी हिँडिरहेको छौँ गाइस। अब बहुला पोखरी पुग्नेछौँ हामी चाहिँ। हाम्रो भाइजी आउँदै हुनुहुन्छ। हाम्रो माइली चाहिँ आजको कन्या केटी है, होइन माइली?
हो।
हाम्रो बुढापा आउँदै हुनुहुन्छ। त्यसो भए तल चाहिँ खास्टार खर्का भेडा चौरी मजाले खर्किरहेछन् गाइस है। हामी चाहिँ बहुला पोखरीभन्दा अलिकति तल छौँ गाइस। अब पुग्न लाग्यो। यस्तो बाटोतिर हिँडिरहेको छु म चाहिँ। हैट गुरु अब चाहिँ अलिकति माथि पुगिसक्यो यार, अलिक छिटो जानुपर्ने हुन्छ। दामी धन्न आज हुस्सु लागिरहेको छैन गाइस। आज हामीले बहुला पोखरी चाहिँ क्लियर देख्नेछौँ, हेर्नेछौँ।
ल परमेश्वर,
पोखरी पुग्नुभन्दा अगाडि चाहिँ यहाँ फुलपाती चढाउनु पर्ने छैन भयो।
ल परमेश्वर, लखिन गरे फुफु फाटाकीका परमेश्वर, नाङ देवी देवताका परमेश्वर पाती ए मे के बे म
हामी चाहिँ जति माथि आउँछौँ त्यति दामी दामी भ्यूहरू आउँछ हाम्रो साथमा दिनुहुन्छ गाइस। आमा दामी भ्यूहरू। यो लेकमा हिँड्न फेरि कम्ती गाह्रो हुँदैन गाइस। लेक लागेर मुटु धक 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 हुने गाइस है। गाह्रो छ हौ गाह्रो। रमाइलो हेर्नु छ होइन, जसरी पनि पुग्नु छ त्यो ठाउँमा। हाम्रो गन्तव्यसम्म चाहिँ हामी अब हाम्रो गन्तव्यको छेउमा आइपुगेका छौँ। अब खासै धेरै लाग्दैन, अब 2 मिनट 2-3 मिनटपछि हामी पुगिहाल्छौँ गाइस। यो लेकको बाटो हिँड्न एकदम गाह्रो, थोरै उकालो चढ्न पनि एकदम सास लागेर अलिकति गाह्रो हुन्छ गाइस। त्यही भएर पनि अलिकति हामी चाहिँ बिस्तारै हिँडिरहेछौँ। र भ्यू पोइन्ट चाहिँ दामी छ है गाइस, साँच्चीकै दामी छ। आज मौसम खुलेर होला, हिजो हुस्सु आइरहेको थियो। फाइनली गाइस हामी चाहिँ हाम्रो गन्तव्यसम्म चाहिँ आइपुग्यौँ। बहुला पोखरीसम्म चाहिँ हामी आइपुगेका छौँ। हुन्छ, वाउ दामी। अहिले भ्यू पनि क्लियर छ गाइस। वाह वाह दामी
ध्यान छ, कल्याण छ। यहाँका लाला बाला मूर्ख मनुष्य आउँदैछ यहाँ। यहाँका खोलाको थुङ्गानी ढुङ्गो दिएको अन्त नाङ्काका भेटी भेकारी सेपापाती नाम नाम ध्यान छ। चार गुणको 33 कोटी देवी देवताको सबै खुल्ला गरिदियो। कैलाशपति महादेव, बोला पोखरी सरस्वती कुण्डली माई, तिम्रो नाम जापिकन हामी भेटी भेकारी लिएर आउँदैछौँ। आलम भेटी त्रिशुल भेटी लिएर आउँदैछौँ। तिम्रो नाम जापिकन शिरासम्म ढोरा पाउसम्म छ, बिन्ती छ, ध्यान छ, कल्याण छ। यो जनता लाला बाला मूर्ख मनुष्यको सरस्वतीले साह्रै तिम्रो नाम जापिकन शिरासम्म ढोरा पाउसम्म बिन्ती गरिकन तर डाँडा काँडा जोगाइदेऊ, भिर गोडा जोगाइदेऊ, खोला पऱ्यो जोगाइदेऊ, ढुङ्गा मुढा जोगाइदेऊ, हिँड्दा ठेस लाग्ला, बस्दा केस लाग्ला, जहाँ गएँ वहाँ क्षमा गरिदिनु, जहाँ बसेँ वहाँ गरिदिनु। होइन रोगा सकाल नुहाइसी।
हुन्छ। मजाले ढुङ्गाहरू पनि ढुङ्गा ठडाएको छ। यो ढुङ्गाहरू चाहिँ हामी यो पोखरीमा आइपुग्यौँ भनेर निशानीको लागि ढुङ्गा ठड्याउने चलन छ गाइस। मैले पनि ढुङ्गा चाहिँ ठड्याउनु छ हो। यो चाहिँ ढोका। अब यहाँ चाहिँ हामी सबै मुख धोएर एकदम चोखो भएर अब यो पोखरीलाई घुमाउनेछौँ हामी चाहिँ। अब हामी यो पोखरीलाई चाहिँ कति फन्को घुमाउँछौँ बुबु? एक फन्को। एक फन्को है। ए ल, हामी अब यो बहुला पोखरीलाई अब एक फन्को घुमाउनेछौँ, त्यसपछि चाहिँ हामी फर्किनेछौँ गाइस।
3 फकाउनुको घुमायो भने 3 घन्टा लाग्छ, एक फन्को घुमायो भने 1 घन्टा लाग्छ।
एकदम ठुलो छ गाइस। अब चाहिँ यहाँ मुख धुनेछौँ है गाइस, हामी सबैजना मुख धुनेछौँ। यहाँ चाहिँ पानी चाहिँ एकदम चिसो छ।
मेरो दाल बसिन्छ नि।
पहिला खसगा जोनी मिगाई डाकुआमा चापिङको
बुनी ओका नाच्छ नि त्यहाँ नापा बाटो बाटो चेप्छ ल।
रोटी बे घुमाएको मा पराइदियो न घान दुमी।
हो।
फलार जे नो हारा वन्दानु नस्पति सन्तपति आदाई माकाई जे लाखेन सकाटे।
अब हामीले चाहिँ यहाँ त्रिशुलहरू त्यसै गरी यो भेटीहरू चोखो चोखो बनाएर लानेछौँ। हाम्रो भान्जीले चाहिँ यहाँ त्रिशुलहरू यहाँ धुँदै हुनुहुन्छ।
अनि पुजारी भइसकेपछि अनि भेटी सन्कलन हुन्छ।
कुरो होला त्यहाँ म सम्झँदा मेरो आइबार हो। यो माथि मन्दिरमाथि।
त्यो तपाईँ हो।
सही हो ngaसाइ बारी सुवा मयङ
दा हामी चोटि घुमाएको।
आने है।
गाडी छ गाइस हाम्रो। कम्तीमा पनि 1 घन्टा लाग्छ यो पोखरी घुमाउनु चाहिँ। एकचोटि घुमाउनुलाई 1 घन्टा लाग्छ भनेपछि कत्रो ठुलो होला तपाईँहरू सोच्नुहोस्, खतरा ठुलो छ गाइस। यो चाहिँ अलमपुको बहुला पोखरी गाइस। हामी चाहिँ अहिले ठ्याक्कै बिच पोखरी बिच उयसमा आइपुग्यौँ। अहिले चाहिँ यहाँ आधी घन्टा भइसक्यो, अब आधी घन्टा लाग्नेछ ठ्याक्कै। यो पोखरी घुमाउनु ठ्याक्कै 1 घन्टा लाग्ने रहेछ गाइस, एकदम ठुलो छ।
यो सबैभन्दा पोखरीको सबैभन्दा यो पोखरीको टाउको हो तपाईँको यो। ल कुम्ते जामा विजय जरावाने, कुम्ते जामा विजय जरावान। अम्बते झोला ख्याति चरावाने, अम्बते झोला ख्याति चरावान। मिरा
यस्तो अप्ठ्यारो बाटो चाहिँ अलि अप्ठ्यारो छ गाइस। यहाँ यस्तो पहाडमा जानुपर्ने हुन्छ। माटो चाहिँ अप्ठ्यारो छ गाइस, हुन्छ अप्ठ्यारो बाटो हिँड्नुपर्ने हुन्छ यार।
दिदी बिस्तारै।
हेतौँ हेतौँ थाम्नु है, अप्ठ्यारो अलिकति यहाँ चाहिँ अप्ठ्यारो छ गाइस बाटो चाहिँ। अब त राम्रोसँग राम्रो बाटोमा आइपुगिहाल्यो हामी। यहाँ चाहिँ डबल पैसाहरू चाहिँ धेरै ल्याउनु पर्ने छ गाइस यताबाट फाल्नको लागि। म चाहिँ ल्याएन, नोटहरू चाहिँ अलिअलि ल्याएको थिएँ। म चाहिँ यो अक्षता चाहिँ फाल्नेछु गाइस। रक्षा गर बहुला पोखरी कुण्डली माईले। हाम्रो भान्जी चाहिँ थाम्पू माविको चाहिँ प्रधानाध्यापक हुनुहुन्छ। तपाईँलाई यो बहुला पोखरीको आजको यात्रा कस्तो लाग्यो भान्जी?
नमस्कार मामा, यहाँलाई धन्यवाद। हामी हिजो मात्रै बिहान 6 बजी हिँडेका छौँ। आज चाहिँ नागपञ्चमी हो। नागपञ्चमीको अवसरमा हामीले यहाँ चाहिँ पूजा गर्न आएका छौँ। एकदम रमाइलो छ, वातावरण पनि राम्रो भयो, त्यसैले खुसी लागेको छ मामा। यहाँलाई धन्यवाद।
धन्यवाद भान्जी। यहाँ जुन यो पोखरीमा चाहिँ जुन यो बिस्कुटहरू यो फाल्न उपयोग छ त भान्जी यसमा?
होइन मामा, म चाहिँ के मान्छु भने यो बिस्कुटहरू फाल्नु चाहिँ राम्रो होइन, किनभने वातावरण दूषित हुन्छ यहाँ यसो गर्दाखेरि। अब यसो त यो भित्र माछा पनि होला, माछालाई खानेकुरा पनि हुन्छ। अब यसको बोक्रासहित हामी फालेका छौँ, यो फाल्नु चाहिँ उपयुक्त थिएन। यसलाई चाहिँ बोक्राहरू बाहिर फालेर निश्चित ठाउँमा चाहिँ एउटा ठाउँहरू बनाइदिएको भए राम्रो हुन्थ्यो, त्यही भन्न चाहन्छु म सम्पूर्णलाई, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस् हस् भान्जी, हस् धन्यवाद भान्जी। अब चाहिँ हामीले यहाँ यो भेटी चढाउने छौँ यहाँ चाहिँ। अब यो चौरी चर्ने ठाउँहरू गाइस हुन्छ यतातिर पुरा माथितिर यतातिर कति छ हौ चौरी त। तर यो हिउँसो फेरि अघि एकछिन दामी खुलेको थियो। भेडाहरू चाहिँ मजाले खर्किरहेको छ है गाइस हुन्छ। तर यहाँ अलिकति डर लाग्छ मलाई चाहिँ, किनकि यहाँ भेडाको थुमाले चाहिँ हान्ने चान्स हुन्छ। ऊ त्यो माथि चाहिँ हुन्छ, त्यो चाहिँ मजाले घाँस खाइरहेको छ यार। यता सेतो। आजको हाम्रो गुरुआपा चाहिँ हाम्रो बुबु हुनुहुन्छ। अब हाम्रो बुलाई मैले दुई चार शब्द केही हाम्रो बुलाई सोध्नेछु। बुबु, यो हाम्रो बहुला पोखरी कुण्डलीमा चाहिँ यसको स्थापना चाहिँ कहिले भयो होला सायद?
यो अब मनुष्य भन्दा पनि मनुष्य उत्पत्ति भएको भन्दा पनि अगाडि नै उत्पत्ति भएको हो यो। मनुष्य यो कुण्डली माईमा मनुष्यको नजरदेखि त यो पुरै बौलेर पर्ने, यो एकदम माझैबाट उम्लेर पर्ने हो। त्यो कारणले बोला पोखरी नाम बसेको। यो मनुष्य को सृष्टि भइसकेपछि यहाँ देख्ने भयो। पहिले यहाँ मनुष्य अगाडि परे कि त बौलेर पर्ने, उम्लेर माझैबाट बाउ बाउ उम्लेर पर्ने, त्यसको नाताले बोला पोखरी भनिन्छ।
यो बहुला पोखरीमा चाहिँ मेला कहिले कहिले लाग्ने गर्छ बुबु? यहाँ चाहिँ विशेष गरी
खासै चाहिँ अब जनैपुरीमादेखि लाग्ने स्थापना भएको हो। र अहिले चाहिँ अब यो उँधौली उँभौली पर्व छुट्याउँदाखेरि चाहिँ अहिले चाहिँ यो नागपञ्चमी, आज नागपञ्चमीको दिन चाहिँ हामी हाम्रो यहाँ आम जनताले सबैले यहाँ खुसी मान्नुको लागि यहाँको कैलाशपति महादेवलाई, यहाँको सरस्वती कुण्डली माईलाई यो सबै आफ्नो आँटेको कुरो सोचेको कुरो पुग्छै भन्ने कुरो आधारले यहाँहरू सबै आउनु भएको, भेटी चढाउनुको निम्तिमा आउनु भएको, उहाँले अक्षतापाती चढाउनुको निम्तिमा आएको। हेर्नुहोस्।
ए यहाँ चाहिँ विशेष गरी पञ्चमीमा लाग्ने गर्छ होइन त बुबु यहाँको मेला?
पञ्चमीमा। हजुर,
यहाँ चाहिँ अब यो भेटी भेकारी चाहिँ यहाँको समितिहरू राख्ने गर्छ होइन त बुबु?
समिति गठन गरेको छ। हेर्नुहोस्,
ए यहाँ चाहिँ यहाँको मेन विश्वास चाहिँ के छ त बुबु? यहाँ के के भाकालमा राख्दा उयो हुन्छ, सबै पुग्छ पुग्दैन, के छ बुबु यहाँको उयो चाहिँ?
मेरो आस्थामा चाहिँ यहाँ मेरो 53 साल 52 सालमा मेरो 51 सालमा घटना भयो, एउटा परिवार खत्तम भयो। अनि पछि दोस्रो परिवार ल्याउँदाखेरि मेरो बालबच्चाको साह्रै अभाव भयो, जन्म नहुने भयो। त्यसको आस्थामा म यहाँ 3टा झाँक्री पनि पहिला ल्याएको मैले। त्यसको नाताले अहिले मेरो ठुलो छोरा विदेश छ। त्यसको नाताले अहिले माइला छोरा पनि हो, साइला छोरा पनि, म 4 भाइ छोरा, एउटा छोरी मेरो। यसै कुण्डली माईको आस्थामा मेरो परिवार यसरी जामिरहेको छ।
यहाँ जुन यो बहुला पोखरीमा चाहिँ हामीले जे जे माग्छौँ त्यो चाहिँ बहुला पोखरीले दिनुहुन्छ होइन त बुबु? यो विश्वास छ हामीसँग एकदम।
आत्मादेखि मेरो चाहिँ यसरी पुर्याइदिनु भएको हुनाले म सालिन्ने यहाँ नागपञ्चमी दिन चाहिँ म यहाँ मेला चलाउन आउँछु। अब नाम त मेरो त खासै चाहिँ त मेघबहादुर थामी हो।
हजुर
मेरो बाउबाजे पनि पहिलेदेखि पनि नाचेर आउनुभएको रहेछ।
हजुर।
दलबाको पालोदेखि, थिराको पालोदेखि, रामेको पालोदेखि, गर्जाको पालोदेखि, धर्मजितको पालोदेखि, मेतरको पालोदेखि, म अहिले मेतरको पालोदेखि मेरो पालो आइनुहोस्।
हजुरको थर चाहिँ के पऱ्यो बुबु?
मेरो सिमी रेशमी।
सिमी रेशमी।
हजुर, मेरो सिमी रेशमी हो।
हाम्रो
हाम्रो गोत्रा भारद्वाज गोत्रा, भारद्वाज गोत्रा, हामी जतिको सबै भारद्वाज गोत्रा, भूमे धर्म हो, साङवेद हो।
भारद्वाज गोत्रा। अच्छा।
जति हामी पढिपढ लाग्छ, जति देवी देउरालीमा हिँड्दाखेरि पनि हामी साङको करा ल्याउँछ। हामी मधेसदेखिको यो कैलाशपति महादेवसम्म चाहिँ साङको मेलो हुन्छ, 108वटा साङको मेलो हुन्छ। त्यसको नाताले हाम्रो वेद साङवेद, भारद्वाज गोत्रा, भूमे धर्म, हामी यसै आधारमा हामी चलिरहेका छौँ।
ए हस्। हाम्रो मेन यो धर्म भनेको चाहिँ उधौली उभौली मान्ने गर्छौँ होइन त हामी?
उधौली उँभौली मान्ने गर्छ हामी। भूमेलाई पूजापाठ गर्छौँ, प्रकृति।
हस् हुन्छ बुबु, धन्यवाद तपाईँको आफ्नो अमूल्य भनाइहरू राखिदिनु भएकोमा। हस् हुन्छ बु,
धन्यवाद।
त्यही भने हुन्छ, तर लास्टमा उ नगर्नु, बिस्तारै भन्नु भयो।
अहिले चाहिँ हामी बहुला पोखरी दर्शन गरेर पनि खासटारभन्दा अलि माथितिर आइपुग्यो गाइस। आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मन परे लाइक, सेयर र कमेन्ट, साथै सब्सक्राइब गरेर बेल आइकन बटनमा टङ्ग थिचेर जानुहोला।